नमस्कार, क्रिकेट किचनमा तपाईलाई स्वागत छ। भदौ 29 गते शनिबार गरिएको लकी ड्रबाट नेपाल प्रिमियर लिगका 8 टोलीको मार्की प्लेयरहरूको टुङ्गो लागेको छ। लुम्बिनीले कप्तान रोहित कुमार पौडेललाई पाएको छ भने काठमाडौँले करण केसी, कर्णालीले सोमपाल कामी, सुदूरपश्चिमले दिपेन्द्र सिंह एरी, विराटनगरले सन्दीप लामिछाने पाएका छन्। त्यस्तै गरी जनकपुरले आसिफ शेखलाई मार्की प्लेयरको रूपमा पाएको छ भने पोखराले कुशल भुर्तेल र चितवनले कुशल मल्ललाई लक्की ड्र मार्फत आफ्नो मार्की खेलाडीको रूपमा पाएका हुन्। सबै मार्की खेलाडीको मूल्य समान 20 लाख रुपियाँ हुने जनाइएको छ। मार्की खेलाडीको मुख्य काम अक्सनमा टोली मालिकहरूको सल्लाहमा राम्रो टोली निर्माण गर्नुहुनेछ। मार्की खेलाडीको सम्झौता हालका लागि 3 वर्षको हुनेछ, तर कुनै पनि टिमले आफ्नो मार्की खेलाडी परिवर्तन गर्न चाहेमा क्यानसँगको समन्वयमा अर्को वर्ष मार्की खेलाडी परिवर्तन गर्न सक्नेछ। पारसले पनि सो कुराको पुष्टि मार्की खेलाडी चयन कार्यक्रममा गरेका छन्। नेपाल प्रिमियर लिगको अन्य खेलाडीहरूको अक्सन सेप्टेम्बरको अन्त्य तथा अक्टोबरको पहिलो सातामा हुने सम्भावना रहेको छ। अक्सनमा नेपालका खेलाडीहरूले ग्रेडिङ अनुसारले मूल्य पाउने कुराहरू बाहिर आइरहेका छन्। 4 तहको ग्रेडिङ हुने सम्भावना रहेको छ। यस्तो भएमा डायमन्ड, गोल्ड, प्लेटिनम, सिल्भर वा ABCD गरी विभाजन गर्ने सम्भावना रहन्छ। मार्की खेलाडीको प्रति सिजन मूल्य 20 लाख तय भएको अवस्थामा अन्य खेलाडीहरूले 5 देखि 17 लाख 50 हजारसम्म प्रति सिजन पाउने सम्भावना रहेको छ। विदेशी खेलाडी भने टोलीले आन्तरिक सहमतिमा लिनुपर्ने हुन्छ। हरेक टिमले 2 करोड रुपियाँमा नबढ्ने गरी सबै खेलाडीका लागि खर्च गर्न सक्ने प्रावधान क्यानले ल्याउने अनुमान गरिएको छ। एक टोलीमा कुल 16 खेलाडीहरू हुनेछन् भने 4 विदेशी खेलाडीहरू हुनेछन्, जसमा एकजना एसोसिएट देशका खेलाडी राख्नुपर्ने प्रावधान ल्याइएको छ भने नेपालका क्रिकेटरहरूका लागि पनि क्याप्ड, अनक्याप्ड तथा घरेलु प्रतियोगिता खेलेका गरी सबै खेलाडीहरूको सहभागिता रहने गरी गृह कार्य भइरहेको जनाइएको छ। यस्तो अवस्थामा कम्तीमा पनि हरेक टोलीबाट 2 जना फुल नेसनका क्रिकेटरहरूले नेपाल प्रिमियर लिग खेल्ने सम्भावना रहन्छ। पहिलो संस्करण रहेकोले 8 जना वरिपरिको सङ्ख्यामा एसोसिएट देशका राम्रा खेलाडीहरूले यो प्रतियोगिता खेल्न सक्नेछन् भने Australia, West Indies, Sri Lanka, Bangladesh, Pakistan, New Zealand लगायतका देशहरूबाट पनि खेलेका र हाल देशका लागि सन्यास लिइसकेका क्रिकेटरहरूले पहिलो रोजाइमा एनपिएललाई पार्ने सम्भावना रहेको छ। एसोसिएट देशहरू मध्येबाट क्यानाडाका पूर्व कप्तान साद बिन जाफर, स्कटल्यान्डका रिची बोरिङटन, माइकल लिक्स तथा तीव्र गतिका बलर सफियान शरीफ, युएका मोहम्मद वासिम, आसिफ खान र वृत्य अरविन्द, ओमनका कलिमुल्लाह तथा अकिब इलियास, नेदरल्यान्डका स्कट एडवार्ड्स र वास्ते लिडे, अमेरिकाका इन्द्रिस घोष, एनपी किन्जिगे तथा उन्मुक्त चन्द र आरोन जोन्स साथै नामिबियाका रुबेल टम्पलम्यान र गेरार्ड इरस्मस लगायतका खेलाडीहरूले नेपाल प्रिमियर लिग 2024 खेल्नका लागि नेपालको भ्रमण गर्ने सम्भावना उच्च रहेको छ। फुल नेसन देशहरूबाट अस्ट्रेलियाका मार्कस स्टोइनस तथा डेभिड वार्नर, पाकिस्तानका शाहिन शाह अफ्रिदी तथा इफ्तिकार अहमद, बङ्गलादेशका शकिब अल हसन र मुस्तफिजुर रहमान, अफगानिस्तानका अजमतुल्लाह उमरजाई र मोहम्मद नामी साथै अन्य देशहरूबाट Chris Lynn, Sunil Narine, Dwayne Bravo, Tom Latham, Colin Munro लगायतका विश्व प्रसिद्ध खेलाडीहरू नेपाल प्रिमियर लिगमा खेल्न आउने सम्भावना रहेको छ। एनपिएल आगामी मक्सिर 15बाट सुरु भएर पुस 6 गतेसम्म चल्नेछ र यो एनपिएलका सबै खेलहरू त्रिवी क्रिकेट मैदानमा हुनेछन्। तपाईँ कुन कुन विदेशी खेलाडीहरूलाई एनपिएलमा देख्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा बताउनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र यो भिडियो सामग्री मन परेको खण्डमा लाइक तथा सेयर गर्न नभुल्नुहोला।